आफ्नो अब छोराको र अब हामी टाँस्मिनुकोलाई धेरै नै अब छोराको बुहारीहरूलाई अब उठ्नुपर्छ होइन, आज यस्तो काम छ भनेर सबैलाई भन्नुभयो, तर मलाई भन्नु भएन कि। उहाँले यो गर्ने हो, अनि त्यो कुल पूजाको कोठामा पनि जान दिनु भएन मलाई। अनि त्यो निस्किँदाखेरि जलहरू, त्यो गतहरू होइन, टिकाहरू त्यस्तो नि केही पनि लगाइदिनु भएन, दिनु भएन। अनि त्यसमा चाहिँ नराम्रो त धेरै नै लाग्यो। जिन्दगी हाम्रो हो, हामी खुसी हुने हो, तिमीहरू खुसी हुने होइन। अब तिमीहरूलाई खुसी लाग्दैन भने अब त्यसमा हाम्रो भन्नु केही छैन होइन। अब म उसैसँग खुसी छु त म उसैसँगै खुसी छु भने ऊ हुँदाखेरि होइन। अनि हाम्रो घर छुट्टै होला, अनि हामी बुढो हुँदाखेरि उहाँको परिवार आउनुहुन्छ होला कि नै हामीसँग होइन, कसैले खोजी गर्नुहुन्छ होला कि नै उहाँको परिवारले जस्तो लाग्छ मलाई। सोच्छु मैले त्यो कुरा चाहिँ। अनि हजुरबा बित्दा चाहिँ धेरै नै फरक पाएँ, किनकि उहाँ आउँदाखेरि चाहिँ दसैँ तिहारमा गइन्थ्यो, केही त्यस्तो अनुभव भएन कि छुट्टाए जस्तो। तर अहिले म एक्लै जाँदा चाहिँ सबै कुरामा छुट्टाउनु भयो। भएर नि मैले छोराकै कर्तव्य गरिराख्नु भयो। अनि छोराकै कर्तव्य पुरा गरिसकेपछि छोराकै रूपमा देखिदिनु, अनि उहाँको पार्टनर अब म भएँ, अब हामीलाई नि बुहारी जस्तै ठानिदिनु भन्न। अब जति पनि देख्नुभयो दर्शकहरूले नराम्रो नल्याइदिनु होला, किनकि हाम्रो नि मन छ होइन, हामी जहाँ जोसँग खुसी छौँ त्यसैसँग हिँड्ने हो। ए केटी भएर केटीसँग हिँडेछ यस्तो कति दिन टिक्ला भनेर त्यस्तो नसोचिदिनु, किनकि हाम्रो नि मन छ होइन, मन दुख्छ हाम्रो, त्यही नै हो। म खुसी नै छु उहाँसँग त खुसी नै, अब राम्रै सोचिदिनु होला, नराम्रो कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु।